हामीसँगै रहनुभएका युएनएफपिए आवासीय प्रतिनिधि मिस वान यङ हङज्यू पनि गरिएको छ। र आज हामी देवी म्याडमले भनिसक्नुभयो, दुईटा हामीले खोजेको कुरा, एउटा लैङ्गिक समानता, अर्को समावेशीकरण। यो दुईटा विषयमा हाम्रो प्रदेशलाई कसरी लैङ्गिक समानतामा लान सकिन्छ र त्यसमा पनि अझ यो समावेशीकरणमा कसरी ढालेर अघि बढ्न सकिन्छ। यहाँ अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ जो सामाजिक क्षेत्रमा लामो समयसम्म काम गरेका साथीहरू हुनुहुन्छ र कार्यान्वयनको पक्षमा लाग्ने गाउँपालिकाका मेयर, उपमेयर, नगर प्रमुख, उपप्रमुखज्यूहरू हुनुहुन्छ। र यहाँ यही विषयमा मसौदाको रूपमा विज्ञ साथीहरूले प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसमा थप्नुपर्ने कुरा, जोड्नुपर्ने कुरा यहाँको साथ सहयोग रहनेछ। र त्यतिले मात्रै भएन, हामीहरूले बजेट बनाउँदाखेरि यो दुईटा विषयमा कसरी लैङ्गिक समानता बनाउन सकिन्छ, कसरी समावेशी
ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित, अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित र एकल महिलाहरूसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि मन्त्रालयको चालु आर्थिक वर्षमा पनि छ र विगतमा पनि हामीले काम गरेका थियौँ र यो चालु वर्षमा पनि हाम्रा यस्ता कार्यक्रमहरू रहेका छन्। यो मैले यहाँहरूलाई सरसर्ती जानकारी मात्रै गराउने उद्देश्यले एकदमै छोटकरीमा भने।
अघि जुन कुरा उहाँले कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, सशक्त महिला समृद्ध नेपाल, जबसम्म वास्तवमा यो मुलुकमा महिलाहरू सशक्त हुन सक्दैन, हाम्रो समाजमा भएका रूढिवादी पाटाहरू, बाल विवाह, छुवाछुत, लैङ्गिक असमानताबाट हामी मुक्त हुन सक्दैनौँ, तबसम्म समाजको विकास र समृद्धि सम्भव छैन। त्यसकारणले यी विषयहरूमा छलफल गर्नको लागि आजको जुन यो कार्यक्रम छ, कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण छ।
र पालिका स्तरमा पनि थुप्रै यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी रणनीति, कतिपय नीतिहरू केही केही पालिकाहरूमा छ। यो सबैको परिणाम के हो भने हामीको सबैको बुझाइ अघि भर्खर मेयर साहबले भन्नुभयो जस्तै सबै सामाजिक विषयहरूलाई सम्बोधन गरिएन भने हामीले जतिसुकै ठुलो कुरा गरे पनि सामाजिक रूपान्तरण हुन सक्दैन। त्यसले समग्रमा हामी समृद्ध नेपालको जुन परिकल्पना गरिरहेका छौँ, समग्र देशले फड्को मार्ने भनेर जुन भनिरहेको छ, त्यो सम्भव हुँदैन भन्ने कुराको बुझाइको एउटा निचोड हो। हामीले त्यही निचोडलाई सार्थक बनाउनको लागि भनेर यो कार्यक्रम मार्फत यहाँसँग आजसम्म हामी सहकार्य गर्दै आएका छौँ। त्यसलाई चाहिँ साकार रूप दिनको लागि भनेर हामी फेरि आज यसरी भेला भएका छौँ। यसले के देखाउँछ भने सबै पालिकाहरूमा केही न केही हिसाबले यहाँहरूले गरिराख्नुभएका कार्यक्रमहरू थिए, चाहे त्यो रणनीतिको रूपमा होस् या नीतिको रूपमा होस्, त्यसलाई साकार पार्नको लागि र फेरि प्रदेशले अवलम्बन गरेको नीति र राष्ट्रिय स्तरमा अवलम्बन गरेको नीति र हामीले राष्ट्रले जति पनि अन्तर्राष्ट्रिय अनुबन्धहरू गरेर हामी सामाजिक समावेशीकरणको हिसाबले र समानताको हिसाबले देशलाई अगाडि बढाउँछौँ भनेर गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्नको लागि अन्ततः फेरि पालिकाहरूले नै त्यसलाई कार्यान्वयन गर्ने हो।
यी तीनू तहके सरकारके एक रूपता हेतै कि नहि हेतै, नहि भेलै तऽ किया नहि भेलै, या ई लैङ्गिक समानताके कारण नहि भेलै कि लैङ्गिक सुरक्षाके कारण नहि भेलै कि असुरक्षाके कारण नहि भेलै कि वा बौद्धिकताके कारण नहि भेलै कि वा जानकारी नहि भेलाके कारण नहि भेलै कि, ई सब यावत अवस्थाके बारेमे गन्थन मन्थन भऽ रहल छै, चित्रण भऽ रहल छै, डिस्कस भऽ रहल छै। मात्र नेपालमे नहि, नेपालके अन्य सहयोगी संस्था सब छै, कंट्री सब छै, देश सब छै, ओहिठाम ई सबके डिस्कस भऽ रहल छै, चित्रण भऽ रहल छै। तऽ जाहिमे हम बड्ड कमजोर छी, नेपाल बड्ड कमजोर छै। अहाँ सबके राष्ट्रीय अन्तर्राष्ट्रीय सहयोग से संघीयताके अखन के संविधान गणतांत्रिक लोकतंत्र के संविधान से तीन तरह के सरकार छै। ई सरकार संवैधानिक कानूनी ढंग से केना सबल हेतै, केना आर्थिक रूप से सबल हेतै, शैक्षिक रूप से सबल हेतै, स्वास्थ्य के रूप में माने मेडिकली स्वास्थ्य के रूप से सबल हेतै आ एहिठाम सामाजिक रूप से सबल हेतै, ताहिके लेल ई वर्क सब भऽ रहल छै। आ जे जे वर्क कऽ रहल छी, चाहे पालिका करू, चाहे प्रदेश करू, चाहे संघ करू, ई एकदम नीक जकाँ दत्तचित भऽ के आत्मचिंतन कऽ के ई आगाँ बढ़तै। यह शुभकामना ई देख कऽ हम दऽ रहल छी।
And the provincial government and the local government, welcome to you all. And good morning to you all and namaste. It is my privilege to be part of this significant gathering focused on gender equality and the social inclusion, comprehensive implementation plan development, which is a critical step towards the institutionalizing gender equality and the social inclusion across the policies, strategy, and programs.
यो कानुनी रूपमा पनि अवैध हो। हामीले चाहिँ बाल विवाहको लागि चाहिँ बाल विवाह गर्नु हुँदैन र यो भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। तैपनि आज 56% भनेर यो डाटाले देखाइरहँदाखेरि चाहिँ यो अवस्था कति त दर्दनाक छ र हामी कसरी यसमा चाहिँ हामी इलेक्टेड रिप्रेजेन्टेटिभ भइसकेपछि हामीले कसरी चाहिँ यसमा चाहिँ केही एड्रेस गरेका छौँ, यसमा केही कन्ट्रिब्युट गर्न सकेका छ कि छैन, अथवा यो इस्युलाई चाहिँ एड्रेस गर्नको लागि हामीले के गर्न सकेका छौँ भन्ने कुराको छलफलको चाहिँ आज I think हाम्रो यो जेसिसिआइपीले पनि त्यो कुरालाई समेट्न सक्छ भन्ने कुरा चाहिँ मलाई आशा छ। एउटा हाम्रो भविष्यको लागि एउटा मात्रै मैले एउटा यसमा उहाँको भनाइलाई एउटा सारमा मात्रै के भन्न चाहेँ भने किशोर किशोरीहरू, यङ गर्ल्सहरू होइन, किशोर किशोरी बालक बालबालिकाहरूलाई पढाइ लेखाइ र उहाँहरूको लागि सुमधुर अपर्च्युनिटिजहरू दिनलाई लागि चाहिँ हाम्रो तहबाट गरिने हर प्रयासले नै भोलिको भविष्य चाहिँ यसले सुमधुर गर्नेछ भन्ने चाहिँ मेरो।
प्रदेश बाल अधिकार ऐन 2077, बाल विवाह विरुद्ध 10 वर्षे रणनीति, बाल सहभागिता सम्बन्धी कार्यविधि 2078, बालिका संरक्षण ऐन 2080 तयार गरेरै त्यसपछि नै हामीले यो पनि तयार गर्नुपर्छ भन्ने हाम्रो मानसिकतामा आएरै हामीले यहाँ गरिरहेका छौँ। र किन चाहियो हामीलाई यो सबै कुरा? हाम्रो संविधानमा लेखेको मौलिक हकका कुराहरूलाई मध्यनजर राखेर र सबैजना कोही पनि पछाडि नछुटुन् भन्ने सिद्धान्तलाई मध्यनजर राखेरै हामीले चाहिँ यो गर्न अति आवश्यक छ। र महिलाहरू अझै सशक्त भइसकेका छैनन् पुरै नेपालमै, अझ भन्नुपर्दा मध्य प्रदेशमा चाहिँ धेरै नै पछाडि परेका छन्। केही आँकडाहरू हामीलाई थाहा छँदैछ। अघि पनि मिस योङ हङज्यूले भनिसक्नु भएकै छ कि 56% महिला मधेसमा बाल्य अवस्थामा विवाह गरिरहेका छन्। अब त्यो मध्ये पनि भन्नुपर्दा चाहिँ प्रत्येक 4मा 3 जना महिला यानि कि 76% महिलाहरू 20 वर्षभन्दा कम उमेरमा बिहे गर्छन् र प्रत्येक 5मा 1 जना किशोरीहरू यानि कि 19% गर्भावस्थाको अनुभव गरिरहेका हुन्छन्।
त्यसका कारण हामी जहाँ पुग्ने लक्ष्यको साथ सबै आफ्नो हिसाबले कार्यक्रमहरू, नीतिहरू बनाएर अगाडि बढ्दैछौँ, ती सबै बाटोहरूमा रहेका विभिन्न अवरोधहरूमध्ये यी सवालहरू एउटा ठुलो अवरोधको रूपमा रहेका छन्, जसलाई हामीले ती अवरोधलाई हटाउनुको विकल्प छैन। त्यो अवरोधहरू हटाउनुको मतलब हाम्रो समाजमा भएका केही अन्यायपूर्ण संरचनाहरू, अन्यायपूर्ण व्यवहारहरू, अन्यायपूर्ण प्रचलनहरू, त्यसलाई रूपान्तरण गर्नुपर्छ, त्यसलाई चिर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ।